पछाडिका उपासिका अलिकति अगाडि सरेर बसिदिनुहोस् ल, जग्गा खाली भए ठाउँमा। र आज 54 बार 94 बारको, 94 भन्ने हो त 54 हुन्छ फेरि। 94 बारको 8 दिवसीय ध्यान शिविर आज कति दिन भयो? आज 5 दिन भयो कि 5 दिन भयो? र आज पाँचौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि शासनमा ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको दानी दाताहरूको कुशल पुण्यलाई अनुमोदन गरेर आरम्भ गरौँ। मातापितालाई प्रमुख राखी कुमारी कार्की सपरिवार काण्डबाट फुलको लागि 1 लाख दान गर्नुभएछ। कुमारी कटवाल सपरिवार लेउबाट पानीको लागि 5000, इबराज योगमाया गौतम सपरिवार काण्डबाट 15,000, लक्ष्मी घिमिरे सपरिवारबाट औषधिको लागि 10,000, चन्द्रलाल लीलावती भट्टराई लेउबाट औषधिको लागि 30,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी चन्द्रा ग्यावाली सपरिवार किस्कोबाट शिविरको लागि 1 लाख, कृष्ण पौडेल सपरिवार सिबिनतायाबाट 50,000, श्यामबहादुर मायादेवी प्रधान दिपा सुजाता सपरिवार लेउबाट 1 लाख, कान्छा कान्छी थापा सपरिवार लेउबाट 10,000, सोनिया भट्टराई सुजाता अधिकारीबाट ठन्ये नौबिसा, गीता ठटाल सपरिवार औँगाईबाट पानी बत्तीको लागि 30,000, राधिका गौतम आउँतैडीबाट बत्तीको लागि 10,000, मातापितालाई प्रमुख राखी घनश्याम पूजा गौतम आउँतैडीबाट फुल बत्ती पानीको लागि 30,000, होमनाथ पोखरेल सपरिवार लेउबाट 25,000 पानीको लागि, कुमारी कार्की काण्डबाट आलु 2 बस्ता र चियापत्ती 15 पोका, सन्तबहादुर सानु रसाइली लेउबाट भोजनको लागि 20,000, सन्तबहादुर सानु रसाइली लेउबाट पानीको लागि 10,000, सन्तबहादुर सानु रसाइली लेउबाट आवश्यक प्रयोगको लागि 20,000, दुर्गाबहादुर कमर सपरिवार लेउबाट 50,000, लक्ष्मी थापा सपरिवार लेउबाट 50,000, विमला पोखरेल सपरिवार लेउबाट 50,000, होमी थापा सपरिवार लेउबाट 10,000, उ आउँ धन्यु ठुई मितासु लेउबाट 10,000, गोपाल खड्का सपरिवार लेउबाट 30,000, राजु गीता खनाल सपरिवार लेउबाट 10,000, गणेश कुमारी दाहाल सपरिवार लेउबाट 10,000, किशोर साङसा भट्टराई सपरिवार काण्डबाट 10,000, स्वर्गीय विष्णु दाहाललाई उद्देश्य राखी माता सावित्री देवी दाहाललाई प्रमुख राखी श्रामणे खेमानन्दबाट पानीको लागि 10,000, चन्द्रा पोखरेल स्वेगुबाट 1 लाख, मीना पोखरेल ब्याङ्ककबाट 3 लाख, प्रीति धिताल किस्कोबाट 2 लाख, नारायण पाण्डे टाउकेछिनबाट 10,000, कृष्ण गीता तिवारी काण्डबाट 2 लाख, मातापितालाई प्रमुख राखी श्रामणे कुशलबाट 10,000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी श्रामणे जागराबाट 10,000, मातापितालाई प्रमुख राखी श्रामणे गम्भीराबाट 1 लाख, कर्णबहादुर कटवाललाई उद्देश्य राखी श्यामकला कटवाल सपरिवारबाट खिरदान। आज अलिकति लामो छ है। र साथै नेपालबाट सुनवाल नगरपालिका 4 अतिथि चोक नवलपरासी नेपालबाट उपासिका आशा राणा मगर र उपासक धनीराम राणा मगर सद्धम्म कोविद सपरिवारबाट दिवंगत बाबालाल बहादुर राणा मगर, दिवंगत आमा धनकुमारी राणा मगर तथा दिवंगत मामा कुलबहादुर भण्डारी मगर र राणा मगर परिवार, भण्डारी मगर परिवार सम्पूर्ण परिवारलाई प्रमुख तथा विशेष गरी नातिनीको जापान जाने प्रक्रिया अन्तर्वार्ता सफल होस् भन्ने हेतुले भोजन औषधिको लागि भनेर 3 लाख दान गर्नुभएको छ। दुवै पक्षका मातापितालाई प्रमुख राखी सुमित्रा गौतम सपरिवार काण्डबाट 10,000, मातालाई प्रमुख राखी दिव्या दीपिका प्याकुरेल सपरिवार काण्डबाट 10,000, मायादेवी आचार्य सपरिवार किस्कौबाट 1 लाख, बिना राई सपरिवार कौन्दाबाट 20,000, यो चाहिँ अक्षय कोषको लागि दान गर्नुभएको छ। साथै सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी देवी माया बर्तौला सपरिवार लेउबाट आवश्यक प्रयोगको लागि 10,000, स्वर्गीय तुलसीरामलाई उद्देश्य राखी देवी माया बर्तौली सपरिवार लेउबाट 10,000, नरमाया पोखरेल सपरिवार लेउबाट 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी लक्ष्मी कंवर सपरिवार लेउबाट 10,000, अनुपा कंवर सपरिवार लेउबाट 1 लाख, हर्कबहादुर कटवाल चाउनागाबाट पानीको लागि 20,000, पदमबहादुर सुब्बा सपरिवार चाउनागाबाट पानीको लागि 20,000, सावित्री सुब्बा सपरिवार लेउबाट 30,000, उयेलेनाई डरुपा देवी मितासु मान्साबाट 1 लाख, साथै सङ्घ गिलानाको लागि दान गर्नुभएको छ। मातापितालाई प्रमुख राखी नुमा बस्ने तफाम्बेमबाट 20,000, मातालाई प्रमुख राखी छोरी गङ्गा जमुना भूषालबाट 20,000 आउतायाबाट, मातापितालाई प्रमुख राखी घनश्याम पूजा गौतम आउँतैडीबाट 10,000, स्वर्गीय मातापितालाई उद्देश्य राखी बिना राई कौन्दाबाट 30,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 94 बारको 8 दिवसीय ध्यान शिविर आज पाँचौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज सधैँ झैँ देशना गर्दै आएको सम्मादिष्टिको बारेमा अगाडि बढाएर लिएर जान्छु। सबै स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र दानी दाताहरूको नाम उच्चारण गर्दा गर्दै समय अलिकति गइसक्यो। योगीहरू दानी दाताको नाम उच्चारण गरेको अवस्थामा मनमा प्रीति जगाएर दानी दाताहरूको दानलाई भित्रबाट प्रसन्न चित्तले साधुकार गरेर यसरी सुन्ने मनन गर्ने गरियो भने आफूलाई पनि पुण्य मिल्छ। र धेरै समय ध्यान शिविर रोकिएको हुनाले र अहिले अपर्झ ध्यान शिविर भएको र दाने दाताहरू पनि ध्यान शिविरमा दान गर्नको लागि धेरै समयदेखि रोकिरहनु भएको थियो र अहिले शिविर हुँदाखेरि दाने दाताहरूको श्रद्धा पनि धेरै नै वृद्धि भएर आएको छ। परिस्थिति जेसुकै भए तापनि सबै थोक हल्ले तापनि श्रद्धा हल्लेको छैन। काम व्यापारहरू सबै गडबड भए तापनि श्रद्धा गडबड भएको योगीहरू श्रद्धा त दरिलो छ कि छैन? दरिलो श्रद्धा छ भने साँच्चै कोसिस गर्ने भने ज्ञान पाइन्छ। ज्ञान पाउने प्रमुख अङ्गमा नै श्रद्धा नम्बर 1 मै आउँछ। ज्ञान पाउन सक्ने प्रमुख अङ्ग, प्रधानीय अङ्ग 5वटा छन्। प्रधानीय अङ्ग कतिवटा छन्? 5वटा अङ्ग पुरा छ भने ज्ञान पाउन सक्ने व्यक्ति हो। हो ती 5वटा अङ्गमा नम्बर 1 मा श्रद्धा, नम्बर 2 मा स्वास्थ्य, नम्बर 3 मा सोझो मन, नम्बर 4 मा वीर्य, नम्बर 5 मा ज्ञान। यिनी 5वटा अङ्ग पूर्ण छ भने म यो जन्ममा ज्ञान पाउन सक्छु कि सक्दिनँ भनेर चिन्ता नगर्नु। ज्ञान पाउन सक्ने जतिको आचरण भयो भने पाउन सकिन्छ। यिनी 5वटा अङ्ग पूर्ण भयो भने। यदि 5वटा अङ्ग पूर्ण भएको छैन भने त ज्ञान पाउन सकिँदैन। श्रद्धा नम्बर 1 मा भगवानमा, धर्ममा, सङ्घमा श्रद्धा छ, साथै कर्म, कर्मको फलमा श्रद्धा छ र श्रद्धा परिपूर्ण भएको समय। उपासिका बस्नुहोस्।
बन्द गर्नलाई भन्थे।
अब तपाईतिर आउँदैन। देशनाको समयमा उठ्दै हिँड्दै गरियो भने धर्मलाई अगौरव हुन्छ। धर्मलाई अगौरव भएको नै त्रिरत्नलाई के हुन्छ? अगौरव हुन्छ। त्यसो हुँदा अगौरव नहुने गरी पनि आफू बस्न जान्नु पर्यो। सबैले धर्म श्रवण गर्नेहरूमा देशनाको समयमा सिर्फ एक ध्यान धर्म सुन्नमा मात्रै ध्यान, अनि सुनेको धर्मलाई मनन गर्नमा, यतिमा मात्रै राख्नुहोला। र अघि मैले भन्दै आएको प्रधानीय अङ्ग 5 प्रकारका, 5 प्रकारकामा सर्वप्रथम श्रद्धा। श्रद्धा जब भगवान धर्म सङ्घप्रति श्रद्धा भयो भने श्रद्धाले नै मनलाई सङ्लो बनाएर ल्याउँछ। श्रद्धा छ भनेदेखि सम्पूर्ण कुशल पुण्यहरूको जरो बसे जस्तो हो। श्रद्धाकै आधारबाट सम्पूर्ण कुशल पुण्यहरू प्राप्त गर्न सकिन्छ। श्रद्धा निस्साय दानम देति, श्रद्धाकै आधारबाट दान पनि गरिन्छ, दानको पुण्य प्राप्त गर्न सकिन्छ। श्रद्धाकै आधारबाट शीलम समाधियति, अरे श्रद्धा भएको व्यक्तिले मात्रै शीललाई राम्रो गरी पालन गर्छ।
र श्रद्धा भएको व्यक्तिले मात्र ध्यान भावना आचरण गर्छ। हुँदाखेरि श्रद्धा प्रमुख छ भने सम्पूर्ण कुशल पुण्यहरू यही श्रद्धाबाट नै फैलेर आउँछन्। र निर्वाण प्राप्त हुनमा पनि श्रद्धा नै प्रमुख भइदिएको हुन्छ। श्रद्धाय तरति ओघम, भगवानले आलवक सूत्रमा आलवक राक्षसले सोधेको प्रश्नमा यो ओघ भन्ने चार प्रकारका छन्। कामोघ, भवोघ, दिट्ठोघ, अभिजोघ। ओघ भनेको भुमरी। ओघ भनेको के हो? भुमरी। जस्तै कुनै ठाउँमा आसव भन्ने शब्द प्रयोग गरिन्छ। कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अभिजाश्रव, चार आश्रव, आश्रव धर्म चारवटा हो। त्यस्तै कुनै ठाउँमा चाहिँ भगवानले ओघबाट देशना गर्नुभएको छ। कामोघ, भवोघ, दिट्ठोघ, अभिजोघ हो। यो ओघ भुमरीबाट केले पार तर्न सकिन्छ भन्दा श्रद्धाले। श्रद्धा छैन भने पार तर्न सकिँदैन। त्यसो हुँदा ज्ञान प्राप्त हुने अङ्गमा पनि प्रमुखमा श्रद्धा। श्रद्धा नम्बर 2 मा स्वास्थ्य। स्वास्थ्य पनि राम्रो हुनपर्छ। स्वास्थ्य कमजोर भयो, बिरामी अवस्थामा पुगेपछि अब बल्ल म धर्म खोजी गर्छु भनेर हुँदैन। किनकि आफ्नो स्वास्थ्य राम्रो नभएको अवस्थामा एकाग्रता हुन सक्दैन। एकाग्रता हुन सक्दैन। धर्म सुने पनि सुन्नमा एक ध्यान हुन सक्दैन। किन भन्दा शरीरमा जताततै पीडा भइरहेको बेलामा धर्म सुने तापनि सुन्नमा एक ध्यान भएको हुँदैन। सुन्नमा राम्रो ध्यान लागेको छैन भने बुझ्न सकिँदैन। त्यसो हुँदा बुझ्न सकिएन भने आचरण पनि हुँदैन। त्यसो हुँदा ज्ञान प्राप्त हुने अङ्गमा स्वास्थ्य पनि राम्रो हुनपर्छ। स्वास्थ्य राम्रो भयो भने बल्ल कायिक स्वास्थ्य, मानसिक स्वास्थ्य राम्रो छ भने त्यो व्यक्तिले बल्ल सही आचरण गर्न सक्छ। सुन्नमा पनि एक ध्यान दिएर सुन्न सक्छ, सुनेकोलाई एक ध्यान लगाएर मनन गर्न सक्छ, मनन गरेर पनि त्यसलाई तत्कालीन ज्ञानमा जान सक्छ स्वास्थ्य राम्रो छ भने। स्वास्थ्य राम्रो छैन भने पनि हुँदैन। अनि सोझो मन, सोझोपना पनि चाहिन्छ। सोझोपना जब खोजी गर्ने व्यक्तिमा सोझोपना छैन भने, अहमपना धेरै आयो भने आफ्नै अहङ्कारले आफैलाई नै जलाइरहेको हुन्छ। र आफूले थोरै मात्रै बुझेको छ, धेरै बुझे चाहिँ धाक लगाउने, थोरै मात्रै अनुभव हुँदैछ तर धेरै नै पुरै ज्ञानै पाए जस्तो बाहिर गफ हान्दै हिँड्ने, यस प्रकारका व्यक्तिहरू पनि हुन सक्छन् कोही। अब त्यसरी पुरा बुझेछु भन्नेलाई त बुझाउने कुरा रह्यो त, बुझाउने ठाउँ सकियो नि त। त्यसो हुँदा सोझोपना छैन भने पनि ज्ञान पाउन सक्दैन। आफ्नै अहङ्कारले आफैलाई नै सही मार्गलाई बन्द गरिदिरहेको हुन्छ। वीर्य, श्रद्धा पनि छ, स्वास्थ्य राम्रो छ, सोझोपना पनि छ, तर कोसिस छैन भने पनि ज्ञान पाउन सक्दैन। ज्ञान पाउन सक्ने कोसिस आतापी वीर्य चाहिन्छ कि चाहिन्न? वीर्य पनि चाहिन्छ। र मेरो पारमी रहेछ भने त मैले ज्ञान पाउँछु भनेर यत्तिकै बसेर त हुँदैन। ज्ञान पाउन सक्ने कोसिस पनि चाहिन्छ। नम्बर 5 मा प्रज्ञा। प्रज्ञा भन्दाखेरि यो नामरूप को यो परमार्थ स्वभावलाई जो देशनामा भनिन्छ, जो देशनाबाट सुनिन्छ, सुने अनुसारले आफ्नै खण्डमा छर्लङ्ग देख्ने ज्ञान। सुने, मैले त बुझेँ, तर खण्डमा देखेको छैन। अब धेरैजसो धर्म सुनिरहेका व्यक्तिहरू म मेरो फल्न सत्व प्राणी भन्ने छैन नि, नामरूप मात्रै छ, पञ्चखण्ड मात्रै छ, त्यो त थाहा छ नि मलाई पनि भन्ने त धेरै छन् कि छैनन्? त्यो भनाइको लाई होइन, सही प्रकारले देख्ने हुन पर्यो। सही प्रकारले देखेर जानेको ज्ञान हो। यति अङ्ग पूर्ण छ भने म यो जन्ममा ज्ञान पाउन सक्छु कि सक्दिनँ होला, अरूलाई सोध्न पर्दैन, आफ्नो आलस्यलाई सोध्नु। कोसिस गर्नमा अल्छी लागेन भने, वीर्य राम्रो छ भने ज्ञान पाउन सकिन्छ। यदि कोसिस भएन भने त सकिँदैन। त्यसो हुँदा यिनी पाँच अङ्ग अहिले अब योगीहरूमा श्रद्धा छ कि छैन? श्रद्धा योगीहरूको बुझाइ अनुसारको श्रद्धा सबैमा छ। स्वास्थ्य पनि राम्रो छ, ध्यान बस्न सक्नुभएको छ, यहाँको सिँढी चढ्न झर्न सक्नुभएको छ, स्वास्थ्य पनि राम्रै नै छ कि छैन? योगीहरूको सोझोपना चाहिँ आफू आफूलाई मात्रै थाहा हुन्छ। सोझोपना हुन पर्यो। मैत्री सूत्रमा पनि उजु सोझोपना हुनु, त्यति मात्र नभएर भगवानले फेरि त्यसलाई विशेषता दिएर सुहुजु भन्नुभएको छ। विशेष सोझो हुनु है, विशेष सोझो हुनु। किनकि शासनमा सोझोपना छैन भन्ने बित्तिकै त्यो व्यक्ति गल्ती बाटो हिँड्न थाल्छ। त्यसो हुँदा सोझोपना चाहिन्छ कि चाहिन्न? वीर्य पनि आतापी वीर्य, आतापी वीर्य भनेको समप्रधान चार प्रकारका, जो नभएका अकुशल, जो अगाडि नगरेका अकुशल नहुनको लागि प्रयास गर्नु, भएका अकुशललाई दमन गर्नलाई प्रयास गर्नु, जो पहिला पहिला गरिसकेका अकुशल छन् भने तिनलाई दमन गर्न प्रयास गर्नु, अब अगाडि अकुशल कर्म नहुनको लागि प्रयास गर्नु, नयाँ नयाँ कुशलहरू बढाउँदै लानु, गरिसकेका कुशललाई पनि वृद्धि गर्दै जानु। गरिसकेका कुशललाई वृद्धि गर्दै जानु भनेको आफूले गरेका पुण्यहरू सम्झिँदै प्रसन्न चित्त राखेर सम्झिदिने हो भने पुण्यको वृद्धि भइरहेको हुन्छ। गरिसकेका अकुशललाई नसम्झिनु, जो पहिला गरियो पाप ती कुराहरूलाई फेरि नसम्झिनु, नसम्झिकन त्यसलाई चाहिँ त्यतै टारिदिनु, भुलिदिनु, त्यसबाट सम्यक ज्ञान मात्रै लिने। त्यसबाट के मात्रै लिने? सम्यक ज्ञान मात्रै लिने। जो आफूमा यिनी निवरण धर्म, मैले हिजो निवरण धर्म कति प्रकारका भने अरे? पाँच प्रकारका। पाँच प्रकारका निवरण धर्ममा अन्तिममा विचिकिच्छा निवरण। विचिकिच्छा निवरण भनेको के जस्तो अरे? पानीमा लेउले छोपेको, लेउले टप्प छोपेको छ भने अब त्यो पानीभित्र भएका माछाहरू के छन् देखिन्छ? पानीभित्र के छ देख्नको लागि लेउ हटाउन पर्यो कि परेन? हो, यस्ता यिनी काम छन्द निवरणदेखिबाट लिएर विचिकिच्छा निवरणसम्मका यिनी निवरण धर्महरूलाई जलाउन सक्ने वीर्य र यस प्रकारको वीर्य अनि वीर्यको साथमा फेरि मुढे बलले मात्रै पनि हुँदैन नि त, मुढे बलले मात्रै पनि हुन्छ त? हुँदैन नि त। अब योपालि चाहिँ म 1 घन्टा मैले खुट्टा सार्दिनँ भनेर बस्यो, अन्त्यमा आधी घन्टा नहुँदै दुख्न थाल्यो, दुख्न थाल्यो, खप्छु, कति दुख्ने रहेछ खप्छु, सार्दिन, खप्छु खप्छु, झन्भन्दा झन् दुख्दै आयो, झन्भन्दा झन् दुख्दै आयो, अझै खप्छु, अब धेरै समय छैन होला, त्यतिसम्म त म खपेरै छोड्छु। गर्दा गर्दै नसा पनि फुल्न थाले, निधारका दारा किटेर पुरा खलखल पसिना छुट्ने भयो। त्यो खाले हुरियालाई भनेको होइन। बुझ्नुभयो नि? खप्ने हो कि अनित्यलाई हेर्ने हो? भगवानले खप्नु भन्नुभएको छैन नि त। र त्यो हुरियालाई म जितेरै छोड्छु, आफ्नो अधीनमा त छैन, त्यो वेदना आफ्नो अधीनमा छ। सबै धम्मा अनत्ता। अनि जुन आफ्नो अधीनमै छैन उसँग आफू जोडतोडले यसलाई जित्छु, यसलाई कटेर जान्छु भनेर हुन्छ त? आफ्नो अधीनमा त छैन। भगवानले भन्नुभएको भएकोलाई अनित्यलाई देख्नु। मोगोक स्याहारले पनि वेदना हेर्ने व्यक्तिले वेदना नदेखिकन अनित्यलाई देख्नु भन्नुभएको छ। दुखेकालाई मात्रै देख्यो भने त झन्भन्दा झन् दुखेको दुखै हुन्छ नि। अनित्यलाई देख्यो भने त अनित्य मात्रै देख्दै जाँदाखेरि दुखेको नै छैन। बुझ्नुभयो नि? त्यही भएर सही प्रकारको ज्ञान पनि चाहिन्छ। सही प्रकारको ज्ञान पनि। म त आज कति घन्टा नहल्लिकन बस्न सकेँ नि, बस्न सकेको र क्लेश हटाएको मिल्छ? बस्न सकेको र सही ज्ञानले देखेको मिल्छ त? सही देख्ने ज्ञान पनि चाहिन्छ। हो, यिनी प्रधानीय अङ्ग पाँचवटा छन् भने ती व्यक्ति पारमी पूर्ण भएरै आएका व्यक्ति हुन्। तपाईँ हामीमा यति अङ्ग छ भने पारमी पुग्यो। किनकि सम्मा सम्बुद्ध भगवानलाई चाहिने पारमी 4 असंख्य 1 लाख कल्प, 8 असंख्य 1 लाख कल्प, 16 असंख्य 1 लाख कल्प, यिनी 3 प्रकारबाट पारमी धारण गर्ने बोधिसत्वहरू हुनुहुन्छ नि त। अब वीर्यलाई अधिक राखेर पारमी धारण गर्ने बोधिसत्वहरूलाई 16 असंख्य 1 लाख कल्प, श्रद्धालाई विशेषता राखेर पारमी धारण गर्दै आउने बोधिसत्वहरूलाई 8 असंख्य 1 लाख कल्प, प्रज्ञालाई विशेष राखेर पारमी पुरा गर्दै आउने बोधिसत्वहरूलाई 4 असंख्य 1 लाख कल्प। अहिले जो हामीले मान्दै गरेका भगवान केलाई विशेषता राखेर पारमी पुरा गर्नुभएको हो? प्रज्ञालाई। केलाई हो? र यो तपाईँ हामी पनि प्रज्ञालाई विशेषता राखेर आचरण गर्नुपर्छ। किन प्रज्ञा ज्ञानलाई विशेषता राखेर जाने नै छिटो जाने मार्ग हो नि त। सम्मा सम्बुद्ध भगवानलाई पारमी 4 असंख्य 1 लाख कल्प चाहिन्छ भने प्रत्येक बुद्ध भगवानलाई पारमी 2 असंख्य 1 लाख कल्प हो। प्रत्येक बुद्ध भगवानलाई पारमी चाहिँ 2 असंख्य 1 लाख कल्प। अग्र श्रावक सारीपुत्र मोदगोल्यान जस्ता अग्र श्रावक हुनको लागि पारमी 1 असंख्य 1 लाख कल्प हो। महाश्रावक, महाकाश्यप, आनन्द, अनुरुद्रहरू जस्ता महाश्रावकको लागि पारमी 1 लाख कल्प। सम्मा सम्बुद्ध हुन पनि होइन, प्रत्येक बुद्ध पनि होइन, अग्र श्रावक पनि होइन, महाश्रावक पनि होइन। म कुनै पद नलिकन यही जन्ममा निर्वाण पाउन सके अहिले नै लिन्छु भन्ने व्यक्तिलाई पारमी यति भएर तोकिएको छैन। पारमी यतिको चाहिन्छ भनेर तोकिएको छैन। हो, त्यस्ता व्यक्तिलाई चाहिँ दुवे हेतु दुवे पचय सावकानम सम्मादिष्ठिया, सावकानम सम्मादिष्ठिया, सावकानम साधारण श्रावकको लागि कुनै अग्र श्रावक महाश्रावक कुनै श्रावकको पद नलिकन साधारण श्रावक भएरै अहिले मिले अहिले निर्वाण लिन्छु भन्ने व्यक्तिहरूलाई चाहिँ अरे दुईटा हेतु दुईटा उपकार जुट्यो भने तिनको लागि सम्मादिष्टि हुनलाई पुरा भयो। त्यो दुवै हेतु दुवै पचय, तिनी दुई प्रकारका हेतु पचय के के हुन् भन्दा नम्बर 1 मा सद्धम्म सवनोति अरे। नम्बर 1 मा के हो? नम्बर 2 मा योनिसो मनसिकरोति। यति दुईटा, सद्धम्म सवन र योनिसो मनसिकार हो। यिनी दुईटा अङ्ग परिपूर्ण छन् भने ती व्यक्तिको लागि पारमी भइसक्यो। सद्धम्म सवन भन्नाले धर्म श्रवण गर्दाखेरि चार आर्य सत्यको बारेमा, खण्ड परमार्थको बारेमा, नामरूपको बारेमा, नामरूपको अनित्य दुःख अनात्माको बारेमा, विपश्यनाको बारेमा देशना सुनेकोलाई त्यसलाई सद्धम्म श्रवण भनिन्छ। दानको बारेमा, शीलको बारेमा, ऊ जातक कथाहरू, कथा कहानी, इतिहासहरूको सुनेर चाहिँ सद्धम्म श्रवण भएको छैन। भन्नुभयो नि। सद्धम्म श्रवण भनेको जुन परमार्थ धर्म छ त्यसैको बारेमा राम्रो गरी सुन्नु नम्बर 1 मा। नम्बर 2 मा योनिसो मनसिकार। योनिसो मनसिकार भनेको बुझ्नुहुन्छ नि, म्यामाले यनित मनतिकारा भनेको के हो? नलौँदै मामु भनेको के हो? भन्न त शब्द सजिलै भनिन्छ, तपाई हामीले यो खण्डबाट जान्नु पर्यो नि त। यो निसो मनसिकार, अयोनिसो मनसिकार। अयोनिसो मनसिकार भनेको गल्तीमा ध्यान लगाएको, यो निसो मनसिकार भनेको सहीमा ध्यान लगाएको। सहीमा के हो? सहीमा ध्यान लगाएको। अहिले जस्तै अहिले यहाँ जति उत्पत्ति हुने खण्डहरू छन् ती परमार्थ मात्रै छन्। जुन आँखाले देखेको हुन्छ, आँखाले देख्दाखेरि अहिले अब योगीहरू सबैका आँखा खुल्ला छन् नि, आँखामा के देखेछ? आँखामा कसको रूप देखेछ? आँखामा कसलाई देख्नु भएको छ? आँखामा यो भन्तेजी अटाउँछ? आँखामा उत्पत्ति भएको त पञ्चखण्ड हो, परमार्थ हो। आँखामा उत्पत्ति भएको त परमार्थ हो, पञ्चखण्ड भन्नुभयो नि। तर तपाईँहरूले देख्नुभएछ कसलाई? उत्पत्ति भएको पञ्चखण्ड हो, देख्नुभएछ गएर व्यक्तिलाई। भनेपछि सही भएको र देखेको मिल्यो त? हो, त्यसलाई भन्छ अयोनिसो मनसिकार हो। मनसिकार गल्ती भयो। किन भन्दा हामी आरमण प्रज्ञप्तिमा ध्यान गयो, जुन परमार्थमा ध्यान गएन। सही भएको परमार्थमा ध्यान हुनु नै योनिसो मनसिकार हो। बुझ्नुभयो? सही भएको परमार्थमा ध्यान हुनु नै के हो? सत्य धर्म सुन्नु, सही मनसिकार हुनु। सही मनसिकार गर्न सक्नु। अब सत्य धर्म त सुन्दै हुनुहुन्छ योगीहरू सबैले, सत्य धर्म त सुन्दै हुनुहुन्छ नि। सुनेको धर्म बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? अहिले सुने झैँ धर्म बुझ्नु भएको छ? धर्म सुनेको भने परे सुनेको धर्मलाई बुझेको हुनुपर्छ नि। बुझ्नुभयो नि? सुनेको धर्मलाई बुझेको हुनुपर्छ। एउटा लाटो ग्वाँगो व्यक्तिलाई यसो धर्म देशना सुनाइदिउँ, कानमा त ठोकिन्छ नि, सुन्छ नि। सत्य धर्म राम्रो देशना गरौँ, सुन्छ कि सुन्दैन? तर त्यसले बुझ्छ? असली सुनेको के हो त भन्दा सुनेको जति बुझेकोलाई बल्ल सही सुनेको भनिन्छ। त्यसलाई सद्धम्म श्रवण हो। बुझ्नुभयो नि? योगीहरू बुझ्नुभयो?
तमहरूमा यिनी अङ्ग पुरा भयो कि भएन आफै आफैलाई विचार गर्नुहोस्। सुनेको धर्मलाई सुने अनुसारले बुझ्नुभयो भने सद्धम्म श्रवण पुरा भयो। अनि बुझे अनुसारले सही परमार्थमा ध्यान दिन सक्नुभयो भने योनिसो मनसिकार भयो। हो, यति दुईटा पुरा भयो भने श्रावक, साधारण श्रावकको लागि पुग्यो अरे। अब भिन्दै तिनले पारमी गरिराख्न, आचरण गर्न मात्रै पर्छ। बुझ्नुभयो नि? अहिले योगीहरूमा यिनी दुईटा अङ्ग पूर्ण भयो कि भएको छैनन्? अहिले सोध्दिनँ, किन भन्दा परमार्थ देशना अब गर्दै जाँदाखेरि सुनेको बुझाइ तमहरूको कस्तो हुन्छ? सुने चाहिँ बुझ्न सक्नुहुन्छ कि यहाँ सुनेर बहुत गम्भीर छ, बुझ्नै गाह्रो भयो भन्ने मनमा हुने हो कि याने छर्लङ्ग यस्तो रहेछ भनेर छर्लङ्ग हुने हो कि त्यो तमहरूमाथि नै निर्भर छ। र आज देशना गर्ने विपश्यना सम्मादिष्टि। अब फेरि सम्मादिष्टिलाई लिएर जाउँ। सम्मादिष्टि, विपश्यना सम्मादिष्टि हुनको लागि अघि भनेका यिनी दुईटा पुरा हुनुपर्छ। एउटा सद्धम्म श्रवण, एउटा योनिसो मनसिकार। यिनी दुईटा पुग्यो भने बल्ल विपश्यना सम्मादिष्टि हुन्छ। किनकि विपश्यना सम्मादिष्टि भनेको शासन भएको बेलामा मात्र सुन्न बुझ्न मौका पाइन्छ, शासन नभएको बेलामा सुन्न पाइँदैन। संसारभरि जति घुमेर गुरुहरू खोजी गरे तापनि पाइँदैन। सारीपुत्रले उहाँले खोजी गर्नुभएको, भगवानले सम्मा सम्बुद्ध ज्ञान नपाउँदैदेखिबाट उहाँ पनि त्यागी भएरै खोजी गर्नुभएको हो नि। सारीपुत्र मौद्गल्यायन उहाँहरूले भगवान बोधिसत्व जङ्गल ननिस्किँदैदेखिबाट उहाँहरूले पहिला खोजी गर्नुभएको हो। सारा संसारमा विद्वान भन्ने विद्वानमा कहलाइएका व्यक्ति को को छन् सबैसँग खोजी गर्दै जानुभयो। सम्पूर्ण वेद वेदान्त पुराणहरू अध्ययन गरिसक्नुभयो। तर उहाँहरूले अध्ययन गरेकोमा जन्म मृत्युबाट मुक्ति हुने बाटो नै भेटाउनुहुन्न। उहाँहरूलाई चाहिएको जन्म मृत्युबाट मुक्ति हुने बाटो, उहाँहरूलाई मिलेको चाहिँ मुक्ति हुने बाटो नै छैन। अरेको भरमा काम गर्ने खाले मात्रै छ, अन्धकारमा काम गर्ने जस्तो। जस्तै जन्मै अन्धकारमा जन्मियो, अन्धकार गुफाभित्र त्यहीँ हुर्क्यो, केही देख्नु छैन भने त्यहाँ त्यही भित्र अन्धकारभित्रै हुर्केका प्राणीहरू मनुष्यहरू, अनि एउटा आयो भने ए उता त यस्तो छ यस्तो छ के छ भने पनि पत्याउन पर्यो कि परेन? ए हो गर्न पर्यो। अर्काले एउटा भनिदियो भने त्यो पनि के गर्नु पर्यो? त्यो पनि पत्याउन पर्यो। किन भन्दा आफूले त देख्न सकिन्न। आफूले देख्न नसक्दाखेरि जसले जे भन्यो त्यही पत्याउन पर्यो कि परेन? ए यहाँनिर त यस्तो रमणीय छ, तपाईँले यसरी पूजा गर्नुहोस्, यो रमणीय तपाईँलाई मिल्छ भन्दै पनि पत्याउनै पर्यो। किनकि आफूमा त अब देख्ने क्षमता छैन, छ त छैन। र ती व्यक्तिलाई जब त्यही ठाउँमा बत्ती बालिदिने हो भने अरूले भने जस्तो हो होइन, आफै उनीहरूले हेर्न सके नि त। अजातशत्रुले भगवानलाई बिन्ती गर्दाखेरि अन्धकारेन तेलम पज्जोत धारेय, भगवानलाई बिन्ती गर्नुभएको। भगवानसँग पुग्नभन्दा अगाडि सम्पूर्ण तिथिहरूसँग उहाँ पुगिसक्नु भएको हो। पुराण काश्यप, मैथिल गोसालहरू, निगण्ठ नाटपुत्र, बेलठ नाटपुत्र, अजित केश कमलहरू सबैसँग पुगिसक्नु भएको, सबैसँग पुगिसक्नु भएको थियो। तर उहाँलाई चित्त बुद्धो कहीँबाट पनि भएन। अनि चित्त बुद्धो भएन। पछि देवदत्तको भाउतोमा लाग्नुभयो, आफ्नै पिता मार्न पुग्नुभयो, अकुशल धेरै भयो। अब त्यो अकुशलले पोल्दाखेरि पनि पोलेको बेलामा कहाँ शान्ति मिल्छ उहाँ र गुरु खोज्नुभयो, तर उहाँलाई शान्ति दिने कहीँ पनि छैन। कसैले भन्छन् होइन महाराज यो त नियतिको खेल हो। के को खेल अरे? त्यो नियति भन्ने के रहेछ को नि, बुझ्नुहुन्छ? यो त नियतिको खेल हो, जो हुनु छ त्यो भएरै जान्छ, कसैले टारेर टर्दैन। तपाईँले पितालाई तपाईँले मार्छु भनेर मार्नुभएको कहाँ हो र? यस्तै हुन थियो पहिले, यो त के रे आएको छ, हुनिहार हो। तिनी कुराहरू अजातशत्रुलाई धेरैले भोर्देका थिए। कसैले चाहिँ पाप कर्म भन्ने पनि छैन, पुण्य कर्म भन्ने पनि छैन। जो नियति आफै भएर आउँछ, आफै बिग्रिँदै जान्छ। पाप गरेर पाप भयो भन्ने पनि हुँदैन, पुण्य गरेर पुण्य मिल्यो भन्ने पनि छैन। अर्को जन्म ऊ के हुन लेखेको छ त्यही हुन्छ। कोही त्यस्ता पनि थिए, तर अजातशत्रुलाई त्यति चित्त बुझ्ने चाहिँ थिएन। तर सही भेट्न नपाउँदाखेरि त्यही पनि हो कि यो पो हो कि ऊ पो हो कि। पछि भगवानसँग धर्म देशना सुनिसकेपछि, सामान्य फलसूत्र देशना सुनिसकेपछि अनि उहाँले त्यतिखेर बिलाना गर्नुभयो नि त। अरूले त यसो घोप्ट्याएर ए यहाँ यस्तो छ है, यो चलाउन हुन्न है, यहाँ यस्तो छ भन्छन् अरे। तर साँच्चै छ या छैन, साँच्चै छ कि छैन भन्ने त यसो उघारेर हेर्दा बल्ल थाहा हुन्छ नि। यस्तो छ है, लुकाएर यस्तो छ भन्ने चाहिँ धेरै छन् अरे। ए यो चाहिँ अरूले सुन्न हुन्न है, लुकाएर त्यसलाई महत्त्व बनाउनेतिर छन् अरे। तर भगवानको मार्गमा चाहिँ यहाँ यस्तो छ होइन, पहिले आँखा दिएर लु हेर आफै भनेर दिनुहुन्छ अजातशत्रुले। जस्तै अन्धकारमा बसेका, अन्धकारमै हुर्केका व्यक्ति आफ्नो वरिपरि छेउछाउमा के छ भन्ने तक पनि जान्न नपाएका व्यक्तिलाई बत्ती बाल्देर लु हेर भएर छर्लङ्ग देखाइदिने मार्ग हो भगवान। यहाँ यस्तो छ, यसो गरे यस्तो हुन्छ, भगवानको मार्गमा त्यो होइन। आफै हेर। यही पश्चिको ओपनयिको पच्चतम वैदितव्यो विन्युहि। आऊ हेर, आफै हेर, आफै आचरण गर। तिमीले आचरण गरे जति आफैले नै प्रत्यक्ष अनुभव गर्न सक्छौ भगवानको मार्ग। अरेको भरमा विश्वास गरेर जाने मार्ग होइन छ। कसले भनेको हो? अजातशत्रुले। कसले भनेको हो? अरेको भरमा विश्वास गर्ने मार्ग हो त? अरेको भरमा विश्वास गर्ने मार्ग होइन। र अब योगीहरूमा सही मनस्कार हुनको लागि, सही मनस्कार हुनको लागि अघि मैले चक्षु विज्ञानको उदाहरण दिएँ। अहिले योगीहरू देशना गर्दै जाँदाखेरि सबैको सुन्नमा ध्यान छ? सुन्नुभएको छ? कहाँ सुन्नुभएको छ? कानमा के सुन्नुभएको छ? शब्द। कानमा के ठोकेको छ भन्दा त्यसो भए कानमा शब्द छ कि सुनेको खण्ड छ? योगीहरू कानमा शब्द ठोक्यो, शब्द छ भन्नेमा कतिपयको त्यो भ्रम पनि हुन्छ। वास्तवमा शब्द सुनेको भनेको नै पञ्चखण्ड उत्पत्ति भएर सुनेको हो नि त।
पञ्चखण्ड नै उत्पत्ति नहुने भने सुन्छ त? त्यसो भए सुनेको चाहिँ केले सुनेको हो? पञ्चखण्डले। कसले हो? कानले भन्नुहुन्छ। कान मात्रै छ, कुनै शब्द ठोक्के छैन, सुनिन्छ? सुनिँदैन नि। कानको पसाद रूप शब्द यी दुईटा ठोक्कियो भने ठोकेर उत्पत्ति भएको पञ्चखण्ड। सुन्ने रूपखण्ड एउटा, नामखण्ड चारवटा, यिनी पञ्चखण्ड उत्पत्ति हुँदा बल्ल सुनेको मन भयो। सुनेको नै केले सुनेको हो? पञ्चखण्डले। कानले हो? मैले हो? पञ्चखण्डले। तर सुन्दाखेरि उत्पत्ति भएको पञ्चखण्ड हो। योगीहरूको ध्यान पञ्चखण्डमा जान्छ कि शब्दमा? कता जान्छ? उत्पत्ति भएको चाहिँ के हो? पञ्चखण्ड। उत्पत्ति हुन साथ छ त फेरि त्यो सुन्ने बित्तिकै छ त बिग्रिसक्यो। पञ्चखण्ड उत्पत्ति भयो, उत्पत्ति हुन साथ बिग्रिसक्यो। जब यसरी ठोकेकोलाई सिधै त्यो परमार्थ धर्मतिर ध्यान जान सक्यो भने यो निसो मनसिकार भयो। योगीहरू आज अलिकति त देशना अलिकति त गम्भीर छ, तमहरूलाई बुझ्न सजिलो भएछ कि अप्ठ्यारो भएछ? बुझ्नु भएको छ नि? र अब चाहिँ अलिकति अलिकति गर्दै गम्भीर हुँदै जान्छ। र हो यो खण्डलाई यसरी राम्रो गरेर हेर्न सक्नुभयो भने बल्ल विपश्यना सम्मादिष्टि हुन्छ। विपश्यना सम्मादिष्टि भनेको तैबुमक संखारे अनिच्चादिषु विशोधितेषु। विपश्यना सम्मादिष्टि यो तिनै लोकमा उत्पत्ति विनाश भइरहने यो संस्कार धर्महरूलाई अनित्य दुःख आदि उसले राम्रो गरी जान्दछ र सक्काय दृष्टि, सत्काय दृष्टिलाई पहियति अरे त्याग दिन्छ। यो सम्मा दृष्टिको शत्रु फेरि यो सत्काय दृष्टि हो नि। विपश्यना सम्मा दृष्टिको शत्रु चाहिँ के हो? यता कर्मसकत सम्मादिष्टि, झान सम्मादिष्टि यिनी त अब शासन बाहिर पनि पाइने भएको हुँदाखेरि यिनी चाहिँ सजिलो छ, सुन्न बुझ्न सजिलो छ। तर विपश्यना सम्मादिष्टि चाहिँ शासन बाहिर छैन, शासन बाहिर छैन, शासन भित्र मात्र छ। तैपनि कसलाई भन्दा श्रद्धा भएर सुन्न या बुझ्न कोसिस गर्नेको लागि मात्रै छ, नभए अरूको लागि छैन। त्यसो हुँदा विपश्यना सम्मादिष्टि हुनको लागि पहिला यो सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि, यिनी तीनटा दृष्टिलाई चाहिँ हटाउनु पर्छ। किनकि यो दृष्टि प्रतीत समुत्पादले यो विपश्यना सम्मादिष्टिलाई बाधा गरेको हुन्छ। अहिले यो सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि, यो दृष्टि पनि अरू के प्रतीत समुत्पाद हो। दिट्ठि, दिट्ठ्युपादान, दिट्ठिगत कर्म, दृष्टिको प्रतीत समुत्पाद। र अहिले तपाईँ हामी निर्वाण जानु छ भने प्रतीत समुत्पादलाई त तोड्नुपर्छ। प्रतीत समुत्पाद भनेको कारण कार्यले घुम्ने चक्र। निर्वाण भनेको प्रतीत समुत्पाद कारण कार्यदेखि अलग भइएको भन्दा प्रतीत समुत्पाद नतोडिकन चाहिँ निर्वाण पाउन पहिलो प्रतीत समुत्पाद तोड्न पर्ने सत्काय दृष्टिको। सत्काय दृष्टिको प्रतीत समुत्पादले कहाँ लैजान्छ भन्दाखेरि चार अपाय हो। यो मिथ्या दृष्टिको प्रतीत समुत्पादले कहाँ लैजान्छ? चार अपाय हो। यो मिथ्या दृष्टिको प्रतीत समुत्पाद तोडिदिने बित्तिकै चार अपायको ढोका पनि बन्द भयो। भन्दा पहिलो तोड्न पर्ने हामीले मिथ्या दृष्टिको प्रतीत समुत्पाद पहिला तोड्ने हो। मिथ्या दृष्टिको प्रतीत समुत्पाद तोड्न सक्यो भने अनि दृष्टिको चक्र घुम्दैन। दृष्टिको चक्र घुमेन भने उता अब कामलोक काम सुगति लोकको चक्र त घुम्छ। काम सुगति लोकको चक्र, अब देवलोकको चक्र, ब्रह्मलोकको चक्र त घुमेको छ कि छैन? र जब यो काम राग संयोजन, काम क्लेशहरू, व्यापाद संयोजनहरू यिनीको प्रत्यय समुत्पाद तोड्न सकियो भने देवलोकको प्रत्यय समुत्पाद पनि तोडियो। सिर्फ शुद्धवास ब्रह्मलोकको मात्रै हो। सम्पूर्ण प्रतीत्य समुत्पाद चाहिँ अरहन्त ज्ञानले मात्रै तोड्ने हो नि त। पहिलो तपाईँ हामीले दृष्टि प्रतीत्य समुत्पाद सबभन्दा सजिलो तोड्न चाहिँ यो दृष्टि प्रतीत्य समुत्पाद हो। यो मिथ्या दृष्टिको प्रतीत्य समुत्पाद तोडिदिने बित्तिकै सम्मादिष्टि आयो। मिथ्या दृष्टि भनेको गल्ती जानेको, गल्ती बुझेको, गल्ती लिएको, गल्ती लिएकालाई मिथ्या दृष्टि भनिन्छ। गल्ती लिएको, गल्ती बुझेको, गल्ती जानेकोलाई के भनिन्छ? एउटा सत्काय दृष्टि छ मिथ्या दृष्टिमा, एउटा सत्सत दृष्टि छ, एउटा उच्छेद दृष्टि छ। योगीहरूमा उच्छेद दृष्टि त योगीहरूमा त्यति साह्रो छैन, किन भन्दा कर्म र कर्मको फललाई विश्वास छ नि त। अर्को जन्म विश्वास छ कि छैन? अर्को जन्म विश्वास छ नि त। कर्म अनुसारको जन्म हुन्छ भन्ने विश्वास छ कि छैन? मरेपछि सकियो भ्याइयो भन्ने छ त? भन्दाखेरि यो कडा हिसाबको उच्छेद दृष्टि त योगीहरूमा छैन। तर सत्काय दृष्टि र सत्सत दृष्टि चाहिँ हुन्छ। उच्छेद दृष्टि भनेको चाहिँ मरेपछि भ्याइयो, अर्को जन्म छैन, सकियो उता केही पनि छैन भनेर भ्याइयो सकियो भनेर लिने उच्छेद हो। सत्काय दृष्टि भनेको चाहिँ अघि योगीहरू आँखाले हेर्दाखेरि कसलाई देख्नुभयो भन्दा के भन्नुभएको थियो? आँखामा भन्तेज्यू छ, आँखामा उत्पत्ति भएको पञ्चखण्ड हो। आँखामा उत्पत्ति भएको के हो? उत्पत्ति भएको पञ्चखण्ड हो। जुन उत्पत्ति भएको पञ्चखण्डले नै देख्ने काम गरेको हो नि त। देख्ने काम गरेको अरूले हो कि पञ्चखण्डले हो? पञ्चखण्डले देख्ने काम गरेको। उत्पत्ति भयो देख्ने उत्पत्ति पञ्चखण्ड। तमहरूले लिनुभयो भन्ते, भन्तेजीलाई मेरै आँखाले देखेको हो। सत्काय पञ्चखण्ड चाहिँ सही रूपमा छ कि छैन? सही रूपमा भएको खण्डलाई नजानिकन प्रज्ञप्ति आरमण फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष लिएको चाहिँ गल्ती लिएको हुनाले दृष्टि, गल्ती लिएको हुनाले सत्कायमा गएर दृष्टि भयो। सत्कायमा गएर के भयो? दृष्टि भयो। सत्स दृष्टि भनेको नित्य छ, बलियो छ, पक्को छ, अजर अमर हो भनेर लिएको चाहिँ सत्स दृष्टि। सम्पूर्ण संस्कार धर्म जति अनित्य छ, तर संस्कार धर्म अनित्यलाई नित्य भएर लिएको। अब जस्तै योगीहरू ध्यान बस्दाखेरि दुख्यो, अघि नैदेखि दुखेको, अहिले त सर्दै सर्दै यता आएको छ। पहिला यहाँ दुखेको थियो, अहिले सर्दै सर्दै यहाँ आयो। कसै कसैले भनेको सुन्नुभएको छ? कसै कसैले भनेको सुन्नुभएको छ? कसले भनेको सुन्नुभएको छ भन्ने हो भने ऐना हेर्नुहोस्, जो देख्नुहुन्छ उसैले भनेको। भन्नुहुन्छ कि भन्नु न? यता दुखेको थियो, अहिले त सर्दै सर्दै यता आइपुगेछ। त्यो दुखाइ सर्दै आयो भनेपछि त नित्य भयो कि भएन? क्षण क्षणमा बिग्रिरहेको धर्मलाई नित्य लियो। चिलायो, अघिदेखि चिलाएको थियो, हराउँदै हराएन। हराउँछ कि अनित्य, अनित्य, यो त अझै पनि हराउँदै हराएन। क्षण क्षणमा हराइरहेको छ नि।
क्षण क्षणमा के भइरहेको छ? हराइरहेको छ। हराउँदै हराएन भनेर लिएको सत्सत दृष्टि। के दृष्टि हो? सत्सत दृष्टि। कसै कसैले मान्छे मर्ने भन्ने कुरा, जुन जीवात्मा जो छ ऊ मर्दैन, अर्को शरीरमा गएर प्रवेश गर्छ। कसैले त्यसरी पनि लिन्छन् कि लिन्नन्? शरीर मर्छ, जुन जीवात्मा मर्दैन। अझ कोही कोही ठाउँमा कसै कसैले भिडियो हुँदै मुखबाट निस्केर गएको पनि बताइदेलान्। बताएर अर्को शरीर खोज्दै त्यहाँ गएर पसेको भन्नुभयो नि। अनि एक त गल्तीमा झुक्किरहेछन्, भ्रममा परेछन्, त्यसैमाथि झन् गल्तीको छाप बसालिदिइरहेको छ। यहाँबाट फेरि अर्को शरीरमा गयो, सिर्फ आत्मा चाहिँ शरीर बदली गर्दै प्रवेश गरिरहेको हुन्छ। जीवात्मा कहिल्यै मर्दैन, मर्ने त यो रूप हो भनेर लिन्छन् कसैले। अरे वत्थानि जीर्णानि यथा पहाय नवानि गृह्णाति नरो पराणी। अरे नरो मनुष्यहरूले जीर्णानि अरे पुराना भइएका वत्थानि वस्त्रहरूलाई, आफूले लगाएका लुगाहरू पुराना भए, मक्के जताततै फाट्न थाले भने के गर्छन्? फालिदिन्छन्। अझ अलिकति धनीमानी व्यक्ति हो भने त एक दुई वर्ष लगाएर पनि उस्तै भरे त्यति पुराना नभइकन पनि फालिदिने हुन्छ कि हुन्न? जस्तै जीर्ण भइएका पुराना वस्त्रहरूलाई नरो मनुष्यहरूले अरे वत्थानि जीर्णानि यथा पहाय अरे जस्तै त्यसलाई त्यागेर नवानि गणाति नरो पराणी अरे नयाँ वस्त्र लिन्छन् जस्तै अरे पुराना वस्त्र त्यागेर नयाँ वस्त्र लिए झैँ अरे हो, त्यस्तै गरी नै अरे यो आत्माले पनि अरे निक्षिप्प देहम इव जीर्णमेव, यो जीर्ण भइएको बुढो भइएको देह शरीरलाई निक्षिप त्याग गरेर अरे नवानी गणाती अरे नयाँ शरीरमा फेरि प्रवेश गर्छ। सत्सत दृष्टिवालाले यसरी लिन्छन् अरे। कस्ताले लिन्छन्? योगीहरूले हो त? योगीहरूले त लिनुहुन्न, लिनुहुन्छ त? र अझ नेपालका कुनै कुनै भजनमा आत्मा त उडेर गइजान्छ पनि भन्छ नि। हो त्यस्तै उडेर जान्छ भन्ने लिएको अरू हो कि सत्स दृष्टि हो? नित्य छ, ध्रुव छ, पक्को छ, त्यसरी लिनु सत्स दृष्टि। उच्छेद दृष्टि भनेको चाहिँ मरेपछि भ्याइयो, केही पनि छैन। यदि मरेर अर्को जन्म फेरि नरक गएर भोग, नरकमा जन्म लिएर भोग गर्नुपर्छ भन्दा यहाँ यो भ्याइएपछि भ्याइयो, नरकमा भोग गर्ने अर्कै हो, आफूसँग केही मतलब छैन। हो यस प्रकारले लिन्छ अरे उच्छेद दृष्टि। अझ यसलाई अलि मसिनो गरी हेर्ने हो भने, अझै मसिनो गरी खोज्ने हो भने कतिपय व्यक्तिले नयाँ फोन निस्क्यो भने, नयाँ मोबाइल आयो, दामी छ, हो त्यो दामी आफूलाई लिन मन लाएर बल्ल बल्ल पैसा जम्मा गरेर कति दुःख गरेर पैसा जम्मा गरेर किन्यो। यदि केटाकेटीले यसो चलाइदिएर यसो झार्दियो भने मन कस्तो हुन्छ? जस यता मुटुमा चिसो हुन्छ कि हुन्न? ला फुट्यो कि फुटेन, त्यत्रो दाम हालेर किनेको फुट्यो भने त भ्याइयो नि, त्यत्रो दाम हालेको फुट्यो भने त भ्याइयो नि, भ्याइयो नि भनेर भ्याइयोपट्टिबाट तानिएको उच्छेद दृष्टि। उच्छेद दृष्टिमा विभव तणा सँगै हुन्छ, सत्सत दृष्टिमा चाहिँ भव तणा सँगै हुन्छ। भन्नुभयो नि, उच्छेद दृष्टिमा चाहिँ के हो? तणा भनेको तानिएको होइन त, उच्छेद भनेको भ्याइयो। यो फुट्यो भने त भ्याइयो नि, यो केही भयो भने त भ्याइयो नि, भ्याइयो नि भनेर तानिने त्यो उच्छेद दृष्टि। के दृष्टि हो? यो मेरो हो, अस्ति नै पनि मेरो हो, पहिला पनि मेरो, अहिले पनि मेरो, पछि पनि मेरो, मेरो, मेरोले तानिन्छ। सस्स दृष्टिमा भवतृष्णा छ नि त, सस्स दृष्टिमा चाहिँ मेरोले तानिन्छ। केले तानिन्छ? मेरोले तानिन्छ। र हो यिनी दृष्टि हटाइयो भने बल्ल सम्मा दृष्टि आउन सक्छ। हो यिनी मिथ्या दृष्टि छन् भने चार अपायको ढोका कतिखेर पनि खुल्ला छन्। मिथ्या दृष्टि छ भने चार अपायको ढोका हाम्रो खुल्ला छ, ओपन छ। मरियो भन्ने बित्तिकै चार अपायको ढोका खुल्ला छ। तर योगीहरू पुण्य गरेका व्यक्ति, कर्म सकत ज्ञान भएर पुण्य गरेका पनि हुँदाखेरि देवलोकको ढोका पनि खुल्ला छ, मनुष्यलोक देवलोकको ढोका पनि खुल्ला छ, चार अपायको ढोका पनि खुल्ला छ। झर्न र चढ्न कुन सजिलो हुन्छ होला? झर्न र चढ्न, झर्न सजिलो हुन्छ, ऊ चिप्लिहाल्छ नि त। श्रद्धा हुन र लोभ हुनलाई कुन सजिलो छ? लोभ हुन सजिलो छ। मैत्री हुन र रिस उठ्न कुन सजिलो छ? रिस उठ्न सजिलो छ। असली शुद्ध मैत्री हुने व्यक्ति पनि बहुत कम्ती छन् नि। शुद्ध मैत्री, असली मैत्री हुने व्यक्ति, मैत्री भए झैँ गर्ने व्यक्ति त धेरै हुन्छन्। बिचरा दया लाग्छ हो, बिचरा दुखीहरूलाई, नहुनेहरूलाई, सबैको राम्रो होस् भन्ने छ। त्यो त जसले पनि भन्छ कि भन्दैन? दुःख पाएकालाई मद्दत गर्नुपर्छ, मैले गर्छु मद्दत भन्ने पनि पाइन्छ। त्यही नै दुःख पाएका व्यक्तिले यसो खनसे गरेर एउटा राम्रो भेटे, 1000 लाख पर्ने पाए, बिचरा खनसे गर्ने बिचरा पत्थरै चिनेका छैनन्। अनि उनको मनमा भयो यो 8-10 लाख पर्यो भने त, यति पर्यो भने त घरमा तन्जमन्ज बनाउँछु, केही नभएका व्यक्तिलाई त 8-10 लाख पनि बहुतै हो नि त। अनि एक व्यापारीसँग गए, यो किनिदिनुहोस् न, कति किनिदिनुहोस् न, 20 लाख, 1000 लाख पर्ने पत्थर छ, 20 लाख माग्यो भने, ओहो तपाईँले यो कहाँ भेट्नुभयो? खनसेमा पाएँ, त्यसो भए 500 लाख लैजानुहोस् भन्ने 100मा कतिजना हुन्छन् होला? ऊ त बिचरा गरिब हो नि, आज खाएर भोलि के खाम भन्ने। साँच्चै दया छ? लोभको बसमा परिगयो, लोभको बसमा परिगयो। 20 लाख होइन, तपाईँको पत्थर राम्रो रहेछ, 100 लाख लैजानुहोस् भन्ने व्यक्ति पनि उस्तै परे। 100मा एकजना दुईजना हुन्छन् होला। अनि ए 20 लाख बिचरा पत्थर चिन्नु हुँदो रहेनछ, उहाँको घरमा पनि दुखै छ, ल त्यसो हुन्छ नि 20 लाखमा म किनिदिन्छु भन्ने व्यक्ति 100मा कति हुन्छन् होला? ए यस्तो पत्थर र 20 लाख भन्नुभएको, यो त तपाईँको त 1 लाख पनि पर्दैन होला। अच्छा तपाईँलाई पनि छैन, 1 लाखमा बेचिदिनुहोस् त, हो त्यस्ता भन्ने व्यक्ति चाहिँ 100मा कति हुन्छन् होला? भन्दाखेरि आफ्नो मैत्री अरूलाई भनेछ मैले त सबैलाई मैत्री राख्छु भनिन्छ, साँच्चैमा आफ्नो भित्रबाट मैत्री छ कि छैन भनेर आफैलाई परीक्षा गर्दा हुन्छ। अनि बिचरा 1 लाखमा बेचेर गयो, ऊ त खुसी हुँदै गयो। अनि पछि लौ तपाईँले 1 लाखमा बेचेको 1000 लाखमा बेचे नि भन्दाखेरि उसको मनमा कस्तो हुन्छ होला? जलो नि। अब यता 1000 लाख पाउनेको मनमा चाहिँ के हुन्छ? ऊ के भइरहेछ? रोइरहेको छ। यता चाहिँ के भइरहेछ? दया गरेको छ योगीहरू। त्यसो हुँदा साँच्चै मैत्री हुन र द्वेष हुनमा कुन सजिलो छ? द्वेष सजिलो छ। त्यही भएर ओह्रालो जान सजिलो छ, उकालो चढ्न अलिकति अप्ठ्यारो छ। र अहिले अब कर्मसकत सम्मादिष्टि ध्यान सम्मादिष्टि, यिनी सम्मादिष्टिले गर्दा पुण्यहरू पनि गरिन्छ। तर यो दृष्टि, सत्काय दृष्टि, सत्स दृष्टि, उच्छेद दृष्टि, यिनी दृष्टि हटाउन सकिएको छैन भने त चार अपायको ढोका खुल्ला नै छ। अनि पुण्यले देवलोकको ढोका पनि खुल्ला छ, दृष्टिले अपायको ढोका पनि खुल्ला छ। अब मर्ने बेलामा कुनले पहिला मौका पाउने हो? जुनले मौका पहिला पाउँछ त्यसैले फल दिन्छ। यदि दृष्टि हटाइसकेका व्यक्ति हो भने दृष्टिले खोल्ने ढोका यताको बन्द भयो। फेरि दृष्टि प्रत्यक्ष समापात हटाइसक्यो भने दृष्टिको कारणले खोल्ने चार अपायको ढोका के भइदियो? अब तिनको लागि सुगति मात्र रह्यो नि त। भन्दा योगीहरू चार अपायसँग डराउन पर्दैन, यो दृष्टिसँग डराउनु। अनि यो मिथ्या दृष्टिसँग पनि नडराउनु। मैले धर्मलाई छर्लङ्ग बुझ्न सक्दिनँ कि भन्ने चिन्ता गर्नु र बुझ्नको लागि राम्रो ध्यान दिएर ज्ञान लगाएर त्यसलाई राम्रो केलाउँदै सुन्नुहोला। योगीहरू अहिले भनेको बुझ्नुभएको छ? प्रथममा यो दृष्टि हटाउन पर्यो। तपाईँ हाम्रो समय थाहा छैन, चार अपायको ढोका खुल्ला राखेर जान त भएन नि, होइन? जाने हो भने ढोका अब दुर्गतिका ढोकाहरू राम्रोसँग बन्द गरेर फेरि कहिले नआउने गरी टाटा गर्दै जानु पर्यो नि त। भरे खुल्ला राखेर गइयो भने त चिप्लेर जान सकिन्छ नि। यदि पुण्यले सुगति गइयो भने पनि सुगतिको सुखभोग सकिँदा फेरि गिर्ने हो। ढोका बन्द गरेर गइएछ भने फेरि झर्नुपर्छ त। ढोका बन्द गर्न पनि तपाईँ हामीले त्यो ढोका कहाँ छ खोज्दै बन्द गर्न परेन, यो दृष्टि हटाइदियो भयो। दृष्टि कहाँ हुन्छ? यो मनमा। मनमा हुने दृष्टिलाई हटाइदियो भयो। मनमा कसरी भएको हो त भन्दा गल्ती लिनाले, सही लिने बित्तिकै गल्ती लिएको रहन्छ त। भोलि चाहिँ दृष्टि हटाउँला। र आज चाहिँ समय पनि पुरा भएकोले गर्दा आजलाई चाहिँ यही नै समाप्त गरौँ। र यतिखेर औषधि सेवन विश्रामको समय भइरहेको छ। आजका दानीदाता राहुल सुब्बाको जन्म दिवसको।